हेलो साथीहरू, welcome back to my new vlog. आज चाहिँ यहाँ हिउँ खेल्नको लागि आइरहेछ। एक हप्ता अगाडि हिउँ परेको थियो कि, 8-9 फिट हिउँ परेको थियो अरे क्या। हिमाली एरिया हो क्या।
जुत्ता लिने हो तिमीहरू?
नलिने ए, जुत्ता लिनुपर्छ, मैले जुत्ता लगाएर छु, नलिने। अनि हामी चाहिँ अब जाँदैछौँ हिउँ खेल्नको लागि। यहाँ चाहिँ यस्तो दामी छ कि, यस्तो दामी छ कि होइन साथीहरू, डाँडा काँडा हिउँ। यहाँ आएपछि त स्वर्गमै जस्तो फिल भइरहेछ। तपाईँहरूलाई पनि म यहाँको भ्यूहरू देखाउँछु, हेर्नु होला, इन्जोय गर्नु होला। भाइहरू चाहिँ पुरै फोटो खिच्न मस्त छन्। ठ्याक्क हामी चाहिँ मनालीबाट 11 बजे हिँडेको, अहिले चाहिँ 12 बजी लागिसक्यो। एक घन्टामा चाहिँ आइपुग्दो रहेछ। तर कति धेरै टुरिस्टहरू के, जाम चाहिँ टन्नै हुँदो रहेछ। आज फेरि हामी दिल्ली पनि फर्किनु पर्ने हुन्छ। सो अब यहाँ छिटो छिटो घुमेर चाहिँ अनि हामी मनाली फर्किन्छौँ। अनि नाइट 6 बजेको बसमा चाहिँ हामी मनाली जान्छौँ। के गर्मी भयो? ए, मेरो बहिनीलाई चाहिँ यहाँ गर्मी भइरहेको अरे। यत्रो यत्रो बक्खु जस्तो कोट लाएर आएको, चिसो हिउँ खेल्नलाई गर्मी भयो भन्दै चाहिँ मस्तले घाम लागिरहेको छ क्या अहिले। हेर्न सक्नुहुन्छ यहाँ यति धेरै हिउँ छ, यस्तो दामी छ क्या। यहाँ चाहिँ चारैतिर हिमालै हिमाल क्या, चारैतिर हिमाल, बिचमा हामी बस्दैछौँ।
के के गर्ने हो कहिले हाल्नु न अब अन्त लाइन माथिको
ल घोडाहरू पनि रहेछ यहाँ।
त्यसो पर्छ तपाईँ अनि के
ओहो हो हो, घोडाहरू कति धेरै रहेछ यहाँ। हिउँ खेल्यो, हिउँ खेल जेनी, ल हिउँमा बसेर फोटो खिच।
सफा हिउँमा के
यता चाहिँ पुरा घोडाको लाइन छ क्या, घोडा चढ्नलाई चाहिँ, घोडा चढेर घुम्न पनि मिल्ने रहेछ, तर कस्तो महँगो रहेछ क्या यहाँ चाहिँ।
केबुल चाहिँ चढी त केबुल आइरहेछ।
हजुर, केबुल कार, केबुल कार चढेर कहाँ जाने? माथि हिमाल टाइम लाग्छ होला।
कति टाइम लाग्छ त्यो? टाइम लाग्दैन, नजिकै छ। आउन लाग्दैन यहाँ त। एक घन्टा लाग्दैन? ए 20-25 मिनट।
मन्दिरमा लाग्छ बरु टाइम।
ए
माथि मन्दिरसम्म जानलाई होला।
होइन, रोपे उतै माथिसम्म जाने।
ल हेर्न सक्नुहुन्छ यस्तो दामी छ कि, चारैतिर हिमाल अनि हामी छौँ बिचमा के। अङ्कलहरू भिनाजु भाइहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ यहाँ पछि पछि छु कि। पुरै यो चाहिँ हिउँ पग्लेर के, माथिको हिउँ पग्लेर यो बाटो पुरै पानी पानी भएर रहेछ। ओहो घोडा,
मिसी पाछे जो हाय ऊपर ऊपर
घोडा, घोडालाई गाह्रो होला फेरि बिचरा।
घोडा में बैठा था तुम, वाइट घोड़ा वाइट।
एकदम रमाइलो भइरहेछ। यो चाहिँ सोनिङ मनाली सोनिङ नाला भन्ने ठाउँ रहेछ। जेनी यता हेर त कस्तो लागिरहेछ। अनि हिउँ खेल्ने भनेर हिउँ हेर्न, नेपालमा हामीले चाहिँ कहिले हिउँ हेरेको छैन, हिउँ हेर्ने हिउँ हेर्ने भनेर आएको होइन। कस्तो लागिरहेछ ल हेर, हिउँ नै हिउँमा आइपुग्यौँ हामी त। हँ, राम्रो लाग्यो। ओहो अङ्कल जुत्ता ओहो चिप्लिन्छ, चिसो हुँदैन?
यहाँ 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 यहाँ
हिउँमै गएर बस्दिसक्नु पर्यो, स्केटिङ गर्नु पर्यो।
म अनि त यसरी हो। अनि
हेर्न सक्नुहुन्छ यहाँ, ओहो हिउँ, वाह कस्तो रमाइलो भइरहेको छ यार।
यताबाट लाइट आउँछ कि मजाले आउने।
हिउँको डल्लोले हाल्यो, जेलले हान्यो। हिउँ।
ओइ उज्यालो देखा न।
भिनाजु कस्तो रमाइलो भइरहेछ। हाम्रो भिनाजुले चाहिँ हामीलाई घुमाउनु लिएर आउनुभएको के, बिचरा हर्स निदाइरहेछ। हेर्नु यहाँ हिउँ हिउँ, बाफ्रे बाफ्रे। यहाँ त कति यो एक महिनासम्म रहन्छ अरे क्या यहाँको हिउँ चाहिँ। हिउँ पिग्लेर पुरै बाटो यस्तो खराब भएर रहेछ। यस्तो
हिउँ खेली हुन्छ नि।
हिउँ ल सब पग्लिसकेछ, आधी आधी बाँकी रहेछ। ऊ त्यहाँनिर प्याराग्लाइडिङ पनि गरिरहेको रहेछ। वाह, देख्न सक्नुहुन्छ यहाँनिर प्याराग्लाइडिङ पनि गरिरहेको रहेछन् मान्छेहरूले। यहाँनिर छन् क्या हिउँ।
जेनी आइज, म तँलाई हिउँले हान्छु। कस्तो टाइट।
ल हामी बिरामी भइरहेको।
सबजना आफ्नो धुनमा होइन, यता जेनी आफ्नो आफ्नो धुनमा के अरे ऊ हिउँ खेल्दैछ। म चाहिँ जेनीलाई एउटा डल्लोले यस्तो हिउँको डल्लोले हान्दैछु। हाम्रो भिनाजु चाहिँ हाम्रो पुरै गाइड गरेर यहाँसम्म लिएर आउनु भएको छ। हाम्रो भिनाजुले हिउँ खेल्नलाई भिनाजुलाई धन्यवाद धेरै धेरै।
आयो तिरी भयो।
जेनी हेर त, किन बसेको हिउँ खेल्न मान्छे यस्तो बस्ने हो?
त्यसलाई त गाह्रो भयो, त्यो ल्याउनै नहुने यहाँ।
गाह्रो भयो? किन गाह्रो भयो बुढी आमालाई? यहाँ हुन्छ बुढी आमा। वा
के भयो?
हिउँमा आएपछि त्यस्तै हुँदो रहेछ क्या, आँखा तिरिमिरी,
हिउँमा कहाँ देख्न सक्छ त, आँखाबाट पानी आउँछ।
आँखाबाट पानी आउँछ होइन भिनाजु? त्यही भएर मैले चाहिँ यस्तो आँखाबाट पानी आउँछ भनेर चाहिँ मैले यस्तो चस्मा लाएर आएको। त्यही भएर मलाई चाहिँ के आनन्द लागिरहेछ।
तिरिमिरी भएको छैन।
अँ मैले चस्मा लगाइरहेको छु नि त।
फोटो खिच्ने भने यस्तो।
पोप्लु भन्छ हाम्रो गाउँलाई चाहिँ, दालपट्टि मुनि।
यहाँनिर हामीले चाहिँ नेपाली बहिनीलाई भेट भयो।
तपाईँ गाउँ यतै राम्रो क्यामेरा
यहाँ चिया दोकान गर्नुभएको रहेछ।
रमाइलो छ यहाँ। यी हामी त आयौँ
हजुर,
ए उहाँदेखि आयौँ हामी
उहाँदेखि।
रमाइलो छ, तर कहिले जाँदा चिसो हुँदो रहेछ क्या दाइ, बरफ परेपछि त।
घुम्नलाई। चिसो भयो,
म पनि पहिला अस्तितिर यहीँ बस्थेँ, फेरि बादमा नेपाल गएको थिएँ, अनि फेरि अस्ति भर्खर यहाँ आएको।
मुलपानी बस्नु हुँदो रहेछ पहिला, अहिले यहाँ मनाली। ल अहिले चाहिँ हामी यहाँ चिया पिँदैछौँ, ब्ल्याक टी। त्यसको साथमा जेनी ओरियो खाने रे। जेनी चाहिँ पुरा लत्राक लुत्रुक भएकी छ। लेक लाग्यो क्या हो जेनी तिमीलाई त? लेक लाग्यो जस्तो छ।
ओ बाबु,
ब्लगको नाम
मेरो भ्लगमा सम्झना भट्टराई हेर्नु त, युट्युबमा सर्च गर्नु त।
ओ तिम्रो गाउँले बहिनी रहेछ यहाँ, यी चिया खानलाई
हाम्रो यहाँ नेपाली बहिनी
खोटाङको। खै नमस्ते हाने।
मुलपानी, सम्झना SAMJHANA सम्झना भट्टराई।
सम्झना हो।
पुरा यहाँ चिया पसल रहेछ।
नागरी खोटाङ भेट्छ त के हो?
उहाँको पसलमा चाहिँ हामी ब्ल्याक टी खाँदैछौँ।
गाउँले गाउँले घर हो कि
एकदमै मिठो बनाउनु भएको छ।
उहाँ जालपाको अरे उसको।
यहाँबाट चिया पिएर पनि निस्किसक्यौँ। यहाँ बहिनीको पसलबाट यहाँ स्केटिङ गरिरहनु भएको रहेछ। ल राम्रोसँग बस्नु है। ल मेरो भ्लग हेर्नु आउँछ।
म हजुरलाई सब्सक्राइब गरेको छु।
हस्, बाई बाई।
Bye bye.
एकजना सब्सक्राइबर पनि बढाएँ मैले यहाँनिर बसेर। अब यहाँबाट चाहिँ तल ग्राउन्ड छ अरे, त्यहाँनिर चाहिँ बच्चाहरूको खेल्ने कुराहरू पनि छ अरे। सो हामी त्यहाँ जाँदैछौँ तल ग्राउन्डबाट। यस्तो के के हो यो मोटरहरू राइड गरिरहेछन्। ओहो चिप्लेर लडेला है हिउँमा, मेरो जुत्ताको हालत। ओहो लडेला पनि। ओहो ओहो बाटो त पुरै हिलो भइसकेको छ हिउँले गरेर क्या। घोडाहरू यत्तिकै छ यहाँ, घोडा पनि चढ्न मिल्छ, तर मलाई त कस्तो माया लाग्यो, घोडा चढ्नै मन लागेन। यस्तो चिप्लो बाटो। ल कुदाएको कुदै छन् यस्तो मोटर। वा अङ्कलहरू चाहिँ तल पुगिसक्नु भयो, यहाँ म पछाडिको पछाडि भएँ। घरि घोडा आउँछ, घरि त्यो मोटर आउँछ, डर लाग्यो। हामी चाहिँ अर्को ठाउँमा पार्कहरू जस्तो छ अरे होइन, त्यहाँ चाहिँ बच्चाहरू पनि खेल्न मिल्ने अनि ग्राउन्ड छ अरे, त्यहाँ जानु भनेर त्यो बहिनीले भन्नुभयो क्या। अनि त्यहाँ जाँदैछौँ। हिउँ यस्तो छ, चिप्लेको चिप्लेको, ओहो हिँड्दै नजानेर म त चिप्लेको चिप्ले बल्ल रोडमा आइपुगेँ। यस्तो मेरो जुत्ता यस्तो चिप्ले हो कि हिँड्न नजानेर। अनि जेनी त्यहाँनिर पार्कमा खेल्ने हो। हाँ जी,
एक्टिविटीज
जिपलाइन कितना है?
क्या ये चार एक्टिविटीज 1000 रुपए में करवाएंगे हम आप। चार एक्टिविटीज ऐसा सिंगल सिंगल करेंगे तो 500-500 में होता है।
जिप Yak ride,
zip line करना आपने।
जिप लाइन का कितना है?
जिप लाइन का 500 पर पर्सन, देखो ऐसा रहेगा।
कितना टाइम लगेगा?
यहीं से लेके जाएंगे, यहीं पे जिप लाइन पीछे।
यहाँ पे?
हाँ, ऐसा रहेगा जिप लाइन, लॉन्ग वाला है।
यहाँ चाहिँ जिप लाइन के के रहेछ क्या याक ऊहरू।
जिप लाइन है ना, याक है, ये है, ट्यूब है।
देखाउँदा हुन्छ। अच्छा, जिप लाइन।
हाँ, ये जिप लाइन है। स्की है बाकी। स्की जितना मर्जी कर सकते हो मैडम आप, जैसा जब आप स्की करना है ना, जितना मर्जी कर सकते हो।
ल, यहाँ चाहिँ प्याराग्लाइडिङ गरिरहेको रहेछन् मान्छेहरू। हामी चाहिँ केही पनि नगर्ने रे। हाम्रो चाहिँ खासै टाइम छैन कि, बेलुका 6 बजेको हाम्रो दिल्ली जाने टिकट छ। सो त्यसैले अब 2 बजीभित्रमा चाहिँ फर्किनुपर्छ भन्नुभयो। अनि के नगर्ने, त्यसै घुमघाम गरेर फर्किन्छौँ हामी चाहिँ। मस्तले घाम आएर अन्त गर्मी गर्मी भयो। माथि अलि माथि जाँदा चाहिँ चिसो भएको थियो, तर हावा चाहिँ क्या चिसो चलिरहेको क्या। ल, प्याराग्लाइडिङ गरिरहेछन् मान्छेहरू। वाह। यहाँबाट चाहिँ केबुल कारहरू माथि जाने रहेछ। हो, माथिसम्ममा।
उहाँलाई फोटै चाहिन्छ।
अस्तिदेखि उहाँ दिल्लीमा चाहिँ मनाली जाने, मनाली जाने, हिउँ खेल्ने भनेर आएको थियौँ। अहिले चाहिँ पुरै बिरामी हुनु जस्तो पुरै लत्रक्क परेर सेलाइसक्यो झिन चाहिँ के भएको हो? ल हेर, स्केटिङ गर्ने मान्छेको। ए, म त यस्तो आउँदैन, डर लाग्छ लड्यो भने। ल, केबुल कार पनि आइरहेछ माथिबाट। के भयो, के भयो, किन हल्ला गरेको? हाम्रो अङ्कललाई चाहिँ फोटो राम्रो निकाल्नु। खिच्दैन, खिच्दै, दिल भर्ने गरी खिच्दै।
यहाँको सबसे धेरै ड्याडीको छ।
म चाहिँ ऊ त्यहाँ माथिबाट हिउँमा खेल्न जाँदैछु, अब जाँदैछु है साथीहरू। लाग्यो मलाई त त्यहाँ माथिबाट झर्दा त सातो गयो। साथीहरू, एकदमै धेरै रमाइलो भएको छ क्या आज चाहिँ। अनि माथि माथि पुरा प्याराग्लाइडिङहरू भइरहेछ। यो ठाउँ चाहिँ छोड्नै मन छैन क्या। अब आज हामी के गर्नु, दिल्ली फर्किन्छ। सो हामी अब जाँदैछौँ। हेर्नु होला, म बाटोको भ्यूहरू पनि देखाउँछु। हजुरहरू पनि म सँगसँगै इन्जोय गर्नु होला मेरो भ्लग हेरेर, होइन। मेरो भ्लग चाहिँ फर्स्टदेखि अन्तिमसम्म हेर्न भने नभुल्नु होला। यस्तो दामी छ, तपाईँहरूले भ्लगबाट पनि इन्जोय गर्न सक्नुहुन्छ है। यस्तो दामी छ कि यो ठाउँ। ओ my God. अब हामी फर्किँदैछौँ। त्यो बाटो कहाँ पुगिसक्नु भयो? घाम लागिरहेछ मस्तले। मस्त छ यहाँ छ ल। र साथीहरू, हामी चाहिँ फर्किसक्यौँ माथिबाट। हामीले चाहिँ बिहान थोरै थोरै नास्ता गरेर निस्केका थियौँ। अब यहाँ चाहिँ केही खाजाहरू खाएर अनि हामी घरतिर जान्छौँ। सो आजको हाम्रो मनालीको सोलिङ नाला गएको, हिउँ खेलेको भ्लगहरू छ, कस्तो लाग्छ हेर्नु होला है। यहाँबाट पनि पुरा देखिरहेको छ हिमाल चाहिँ। मैले चाहिँ एकदम धेरै इन्जोय गरेँ। यो ठाउँ चाहिँ एकदम धेरै राम्रो, एकदम पिसफुल ठाउँ छ है।